मेरो चाहिँ जो नाम पूर्ण शाक्य, मेरो फर्मको नाम चाहिँ पूर्ण शाक्य एण्ड सन्स्। यो चाहिँ जो अब हाम्रो हेटौँडामा इस्टाब्लिस भएको धेरै भयो, 6 पुस्तै हामी है। भनाइको मतलब चाहिँ मेरो अब जिजु बुवाले सुरु गर्नुभएको यहाँ। तर यहाँको चाहिँ हेटौँडाको इतिहासमा चाहिँ जो कुरै गर्नु पर्दाखेरि करिब तपाईँको 70-80 वर्ष अगाडिदेखि चाहिँ हामीले यहाँ व्यवसाय गर्दै आइरहेको। पूर्ण शाक्य मेरै नाम हो र मेरै नामबाट चाहिँ फर्म पहिला पूर्ण शाक्य एन्ड ब्रदरबाट हामीले सञ्चालन गरेको थियौँ हामी दाजुभाइसँगै हुँदाखेरि। र अब दाजुभाइ हामी छुटिसकेपछि अब यसको नाम चाहिँ पूर्ण शाक्य एन्ड ब्रदरबाट चाहिँ अहिले पूर्ण शाक्य एण्ड सन्स्, जो कि मेरो अब छोराहरूसँगै छन्। सुनचाँदी व्यवसाय भनेर भनेकै एउटा चाहिँ पुस्तौँबाट चल्ने व्यवसाय हो। त्यसमाथि पनि 6 पुस्ते भनेर भन्दाखेरि अब हामीलाई चाहिँ यो क्षेत्रको मान्छेले नपच्दैन भने चाहिँ कुरै भएन एउटा कुरा। अब दोस्रो अब एउटा इमान्दारिता हो। हेर्नुहोस्, आजसम्म चाहिँ हाम्रो इमान्दारितामा चाहिँ कुनै खोट लागेको छैन। अब जसले गर्दाखेरि अब हामीले चाहिँ ग्राहकको माया, ममता, प्रेम, सद्भाव सबै कुरा हामीले पाइरहेका छौँ। यही कारणले गर्दाखेरि पनि सायद अब हेटौँडामा एउटा मकवानपुरमा होइन एउटा पूर्ण शाक्य एण्ड सन्स् भनेपछि एउटा मान्छेलाई चाहिँ एउटा विश्वासको वातावरण बनेको जस्तो पनि मलाई लाग्छ। इमान्दारिता सबैभन्दा ठुलो कुरा हो, त्यसमाथि पनि शुद्धता होइन, क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज कहिले पनि नगरौँ। मेरो भनाइ चाहिँ त्यो हो, किनभने म पनि एउटा कमर्सको स्टुडेन्ट छु। जसले गर्दाखेरि कमर्स के हो अनि व्यापार के हो भन्ने कुरा मैले पढेको पनि छु। र त्यही कारण सबैभन्दा इमान्दार हाम्रो चाहिँ के शुद्धता हामीले दिनुपर्छ, इमान्दारिता हामीसँग हुनुपर्दछ। नेपाली मौलिक गहनाहरू धेरै हराएर गइरहेको छ हेर्नुहोस्। अब त्यसलाई चाहिँ हामीले चाहिँ बचाउनु त जरुरी छ। अब तैपनि यहाँ तपाईँ इन्डियन कल्चरले यहाँ यति पेलेछ, बाहिर चाहिँ यो पाश्चात्य यो गहनाहरूले पनि यहाँ चाहिँ धेरै चाहिँ यहाँ मार्केट लिइरहेको छ होइन। अब त्यसको कम्पिटिसनमा त हामी जानै पर्छ हेर्नुहोस्। अब पहिला म आफै स्वयं काम गर्थेँ हेर्नुहोस्, एउटा चाहिँ पहाडी गहना यहाँ कति चल्थ्यो। जस्तो तपाईँलाई उदाहरणको लागि चाहिँ अब हाम्रो बाबुबाजेले चाहिँ पहिला बनाउने चेप्टे सुन, ढुङ्ग्री, चाँदीको चाहिँ हातमा लाउने चाहिँ बाला, अब त्यो सबै लोप भएर गइसक्यो हेर्नुहोस्। अब हामीले हेर्न पाउँछ के भनेर भन्दाखेरि मात्र फिल्ममा, त्यो पनि धागोले झुन्ड्याएर, चेप्टे सुन धागोमा झुन्ड्याउँछ, ढुङ्ग्री धागोमा झुन्ड्याउँछ। अब आजकलको पिँढीले चाहिँ त्यो ढुङ्ग्री र चेप्टे लाउनु त मान्छे छैन। अब त्यसैको लागि पनि कम्पिटिसनको लागि पनि अब हामीले चाहिँ अब बाहिरी चाहिँ कारिगरहरूलाई यहाँ ल्याएर चाहिँ राख्नुपर्ने हामीले जरुरी देखिरहेको छौँ, राखिराखेको पनि छौँ। अब के गर्ने, समय परिस्थिति अनुसार हामी चल्नुपर्छ।